एकचोटि गाउँमा मान्छेहरू यो निर्णय गर्न पुगेछन् कि लामो समय खडेरीका बावजुद वर्षा गर्नका लागि भगवानसँग प्रार्थना गर्ने। प्रार्थनाको दिन सबै गाउँलेहरू एक ठाउँमा भेला भए, तर एकजना गाउँले भने आफ्नो साथमा छाता लिएर आएका थिए। यसलाई भनिन्छ आस्था। जब तपाईँले 1-2 वर्षको बच्चालाई दुई हात उचालेर माथि उफार्नुहुन्छ, तब त्यो बच्चा हाँस्न थाल्दछ, किनकि उसलाई थाहा हुन्छ कि तपाईँले समाउनुहुन्छ भनेर। यसलाई विश्वास भनिन्छ। प्रत्येक राति हामी सुत्न जान्छौँ, तब यस कुराको कुनै ग्यारेन्टी हुँदैन कि भोलि बिहान हामी जीवित भएर उठ्छौँ कि उठ्दैनौँ, तर पनि हामी घडीमा अलार्म लगाएर सुत्छौँ। यसलाई भनिन्छ आशा। भोलि के हुन्छ, यस्तै हुन्छ भनेर भविष्यवाणी गर्न सकिँदैन, यानि कि हामीलाई भविष्यको बारेमा कुनै जानकारी हुँदैन, तर पनि हामी भोलिको बारेमा आउने दिनहरूको ठुला ठुला सपना र योजना बुन्ने गर्छौँ। यसलाई भनिन्छ आत्मविश्वास। एक 60 वर्ष उमेर पुगेको व्यक्तिको सर्टमा एक शानदार वाक्य लेखिएको थियो, मेरो उमेर 60 वर्ष होइन, म त केवल भर्खरै 16 वर्षे जवान किशोर हुँ, 44 वर्ष अनुभवको साथमा। यसलाई नजरिया भनिन्छ।